तपाईको चासोको न्युजबारे विस्तृतमा बुझ्ने समय हो अर्थ न्युज। खास खास न्युजलाई खास खास कोडबाट हेर्ने समय हो यो। नमस्कार, म दिव्या चेम्जोङ। सुरु गरौँ मुख्य हेडलाइन्सबाट। शान्ति बाटिकामा न्यायको माग गर्दै प्रदर्शन गर्नेहरूलाई काठमाडौँ महानगरले हटाएसँगै पीडितको बिचल्ली, फुटपाथमा बसेर रात कटाउन बाध्य। प्रहरी समायोजन समिति घोषणा गर्ने सरकारको तयारी, ठगी भ्रष्टाचार गर्नेहरूलाई समात्दा वक्तव्यबाजी र राजनीतिक दबाव आएको गृहमन्त्रीको दावी। मुलुकको व्यापार घाटा घटाउन 5 वर्षमा 15 खर्बको बजेट छुट्याउन सरकारलाई निर्यात व्यवसायीको सुझाव, छुट्टै संस्था वा विभाग नभएका कारण समस्या। जलवायु परिवर्तनले 21 मिलियन अफगानी सफा पानीको पहुँचबाट वञ्चित, अफगानिस्तानले वर्षौंदेखि खडेरीको सामना गर्दै। र पल्सर स्पोर्ट्स अवार्ड 2079 मा क्रिकेट र एथलेटिक्सको वर्चस्व। अवार्ड कार्यक्रम आइतबार, 5 विधाका विजेतालाई पल्सर मोटरसाइकल। माइतीघर मण्डलालाई निषेधित क्षेत्र घोषणा गर्दै सरकारले शान्ति बाटिकालाई प्रदर्शन क्षेत्र निर्धारण गर्यो। सोही कारण शान्ति बाटिकामा विभिन्न माग तथा मुद्दा लिएर पीडितहरूको छुट्टा छुट्टै समूह धरना बस्दै आएका थिए। तर शान्ति बाटिकामा न्यायको माग गर्दै प्रदर्शन गर्नेहरूलाई काठमाडौँ महानगरपालिकाले हटाएसँगै पीडितहरू अहिले चिसो फुटपाथमा बसेर न्याय माग्न बाध्य छन्। एक रिपोर्ट।
मिटर ब्याज पीडित बलात्कार आरोपित न्यायाधीश भुवन गिरीकी पत्नी आरती शाहको परिवार शान्ति बाटिकाका पार्कमा बसेर लामो समयदेखि न्यायको आवाज उठाउँदै आएका थिए। गत सोमबार काठमाडौँ महानगरले सम्पदा क्षेत्रमा बस्न नदिने भन्दै शान्ति बाटिकामा ताला लगाइदिएको छ। पार्कभित्र बस्दै आएका पीडितहरू मंगलबार दिउँसोदेखि शान्ति बाटिकाका पार्क अगाडिकै फुटपाथमा बसिरहेका छन्। उनीहरू चिसो फुटपाथमा त्रिपाल टाँगेर रात बिताउन बाध्य छन्। शान्तिपूर्ण तरिकाले आन्दोलन गर्न पाउने र आफ्ना कुरा राख्न पाउने संविधान प्रदत्त अधिकारमाथि जवाफदेही सरकार र स्थानीय सरकारको तालमेल नमिल्दा पीडित झनै पीडामा परेका छन्।
तुरुन्तै अर्को हाम्रो न्याय माग्ने ठाउँको सुनिश्चित गरिदिनुहुन्छ अथवा यही शान्ति बाटिका हाम्रो माग पुरा नहुन्जेललाई गेट खोलेर हामीलाई राख्नुहुन्छ भन्ने आशा छ। यो कुरा चाहिँ बालेन सरकोमा छिटोभन्दा छिटो हुन त उहाँलाई धेरै कुरा थाहा छ, किनकि उहाँले निकाल्नु भएको हो, तर हामी उहाँको विरोधी होइनौँ, उहाँको सपोर्टर हो। त्यो हुँदाखेरि बालेन सरले हामीलाई न्याय छिटोभन्दा छिटो दिनुहोला भन्ने आशा गरेछौँ।
यस्तै करिब 238 दिनदेखि आरती शाहको न्यायका लागि धरनामा बसेका आरती शाहको दाजु प्रेम शाहले आफूहरू हत्यारा प्रहरीसँग मात्रै नभई सरकारको खुकुलो नीतिबाट पनि पीडित भएको बताए। न्यायको आशामा गाउँदेखि संघीय सरकारलाई घचघच्याउन सीमित क्षेत्रको ठेगाना नहुँदा दिनरात खेप्नु परेको समस्या झन बाझिलो बन्दै गएको छ। अहिले फुटपाथमा बसेर धरना गर्ने प्रत्येक पीडितलाई रात कसरी गुजार्ने पीडाले च्यापेको छ। न्यायकै आशामा कोही अनसनरत छन् त कोही सहकारीको चपेटमा परी मारमा परेका छन्।
खै त आरती रावल गिरीलाई खै त न्याय? सर्वोच्च अदालतका प्रधान न्यायाधीशज्यू, खै त आरती गिरीलाई न्याय? के म न्यायाधीशको श्रीमती भएको कारणले म न्यायबाट वञ्चित हुने हो? के मैले परान नै त्याग्न पर्ने हो?
त्यही भएर चाहिँ हामीहरू बालेनज्यूलाई चाहिँ सचेत गराइरहेछौँ। तपाईँ गरिबको लागि नेता भन्नुभएको थियो, हामीहरूको फ्युचर हामीहरू चाहिँ मानेका थियौँ तपाईँ प्रधानमन्त्री समेत हुनुहुन्छ, हामीहरू गरिबको लागि न्याय दिनुहुन्छ, तर त आज के गरिराख्नु भएको छ? त्यही गरिबले भोट दियो, त्यही गरिबलाई चाहिँ लखेटिराख्नु भएको छ। तपाईँकै गाना सुनाएर तपाईँको विरोध गरिरहेछौँ, गरिबको चमेली सुन्दिन कोही छैन भनेर तपाईँकै गाना लाएर तपाईँकै फोटो हालेर डिक्टेटर भनिरहेछौँ। यो भन्न हामीलाई चाहिँ यो भन्न आएको छैन, हामीहरू यहाँ तपाईँलाई पोइन्ट आउट गरेर भन्न आएको छैनौँ। हामी न्याय लिन आएका छौँ, हामी बहिनीको न्याय लिन आएका छौँ, आरती शाहको दाइजो प्रथाको अन्त गरेर आउन आएका छौँ।
नजिकै छ अदालत, जसले हिजो न्याय दिएन, सँगै सिंहदरबारले पनि सुनेन वा सुने पनि सुने जस्तै गरेन र अहिले न्यायको माग गर्दा पीडित लावारिस बन्नुपर्ने अवस्था छ। न्याय माग्न आएका पीडितहरू संघीय र स्थानीय सरकारको अस्पष्ट नीतिले फुटपाथमै सीमित हुने हुन् त? सम्बन्धित निकायले यसबारे छिटै निक्र्योल गर्नु जरुरी छ। अर्थ न्युज एचडीका लागि क्यामेरामा संजोग पौडेलको साथमा अनुश्रीको रिपोर्ट।
उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले प्रहरी समायोजनको प्रक्रिया टुंग्याउन प्रहरी समायोजन समितिको घोषणा गर्ने बताएका छन्। शुक्रबार अध्यागमन विभागको ई-भिजा अनलाइन भुक्तानी प्रारम्भ कार्यक्रमको शुभारम्भ गर्दै मन्त्री श्रेष्ठले केही दिनभित्र प्रहरी समायोजन समितिको घोषणा गर्ने र प्रहरीको समायोजनको प्रक्रिया अघि बढाउने पक्षमा रहेको बताए। उनले नेपाल प्रहरी ऐनको विधेयक तयार भइसकेकाले अब मन्त्री परिषदबाट पास गरी संसदमा दर्ता गर्ने तयारी मन्त्रालयले गरिरहेको पनि जानकारी दिए। निर्वाचन ऐनको विधेयक करिब सकिसकेकाले संसदमा पठाउने तयारी भइरहेको भन्दै स्थानीय प्रशासन ऐनको विधेयकमा पनि मस्यौदा अन्तिम चरणमा पुगेको बताए।
राजनीतिक नेताहरूलाई उनीहरूले गरेको जालसाजी, ठगी वा लुटको निम्ति कारवाही गर्न थाल्यो, राजनीतिक पार्टीका नेताहरू कराउने, त्यो गर्न पाइन्न भनेर। अनि अलि हुने खाने वर्ग जसको राज्यमा पहुँच तिनीहरू कारवाही गर्न थाल्यो भने ठुल्ठुला संस्थाहरूले र अरूले वक्तव्यबाजी गर्ने, कारवाही गर्न हुन्न भनेर। कर्मचारी पर्यो भने फेरि कर्मचारी सङ्गठनहरूले कराउने। त्यसो गर्यो भने यो जालसाजी, ठगी, भ्रष्टाचार, राज्य लुट्ने प्रक्रियाको निम्ति कसलाई दोषी ठहराउने?
उपप्रधानमन्त्री श्रेष्ठले जालसाजी, ठगी, भ्रष्टाचार गर्नेहरूलाई समात्दा वक्तव्यबाजी गर्ने र राजनीतिक दबाब दिने काम नगर्न आग्रह गरे। उनले भ्रष्टाचार गर्नेहरूलाई नसमातेर सडक पेटीमा व्यापार गर्नेहरू गरिब सुकुम्बासीलाई समात्ने हो भन्दै प्रश्न समेत गरे।
को पनि औचित्य पुष्टि हुने गरी हामीले चाहिँ नयाँ ढङ्गले राष्ट्रिय परिचय पत्रको सदुपयोग गर्ने योजना पनि बनाइराखेका छौँ। नत्र भने राष्ट्रिय परिचय पत्र अहिले जसरी हामीले जारी गरिराखेका छौँ, तर फेरि हरेक ठाउँमा सेवा लिन जाँदाखेरि उही फिगर प्रिन्ट दिनुपर्ने, उही लाइन लाग्नुपर्ने भयो भने राष्ट्रिय परिचय पत्रको औचित्य हुँदैन। त्यस कारणले राष्ट्रिय परिचय पत्रको सबैसँग इन्टिग्रेट गर्ने र चाहिँ अथेन्टिकेसन प्लेटफर्म मार्फत अरूलाई पनि सेवा त्यही ढङ्गले दिने, त्यसैको लागि फेरि जैविक र व्यक्तिगत विवरण दिन नपरोस् भनेर त्यसको पनि हामी तयारी गरिराखेका छौँ।
उपप्रधानमन्त्री श्रेष्ठले सरकार सुशासनको पक्षमा अघि बढ्दा व्यवधान निकाल्न नहुने कुराको खबरदारी गर्न सचेत गराए। नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले लामो भाषण गर्ने प्रवृत्ति अन्त्य गर्नुपर्ने बताएका छन्। शुक्रबार नेपाली कांग्रेस काठमाडौँ जिल्ला सम्मेलनको उद्घाटन गर्दै सभापति देउवाले लामो भाषण गर्नेहरूप्रति इङ्गित गर्दै भाषण सुन्ने मानिसहरू खाली भए पनि नेताहरू भाषण गरिरहेको देखिएको बताए। उनले उद्घोषकलाई मात्रै भाषण सुनाउने काम बन्द गर्नुपर्ने आशय व्यक्त गरे। उनले सरोज वाग्लेलाई राष्ट्रिय सभाको टिकट नदिएकोमा धेरैले दुखेसो व्यक्त गरेको भन्दै अर्को पटक जिताएर देखाउन आग्रह गरे।
मान्छे बोल्दा बोल्दा के खाली भइसक्यो, हल खाली भइसक्यो हुन्छ, एकजना बसिया हुन्छ। अनि चाहिँ तपाईँ त धन्यवाद है, तपाईँ मेरो भाषण सुन्नु बस्नुभयो भन्थ्यो। तपाईँ भाषण सुन्ने माइक ल्याएर आएको भनेर के उसले माइकमै ल्याएको भनेर जान्छ भने त्यसको। त्यस कारण चाहिँ कुरो के भने यो हाम्रो साथीहरूको पनि अब के भने सदा लामो बोल्नुपर्ने रहेछ, अब लामो बोल्नुपर्ने अब पुरा पुरा सुनाउनु पऱ्यो, पुरा पुरा सुनाउनु चाहिँ पनि कहिलेकाहीँ भित्ताले पनि भित्तालाई पनि सुनाउनु पर्ने हुन्छ, केही छैन त्यो।
कार्यक्रममा कांग्रेस महामन्त्री गगन कुमार थापाले नयाँ राजनैतिक दलहरूबाट पनि संविधानमाथि प्रहार भइरहेको आरोप लगाए। राष्ट्रिय स्वतन्त्र पार्टीप्रति लक्षित गर्दै उनले निर्वाचनमा भाग लिएको जस्तो देखिए पनि इतिहासलाई मेटाउने, संघर्षका दिनहरूलाई मेटाउने काममा लागेको बताए। आफू जादुगर हुँ भन्दै आउनेहरू लोक रिजाइको राजनीति गरेर संविधानमाथि निरन्तर प्रहार गरिरहेको उनको भनाइ थियो। उनले संविधानमाथि प्रहार गर्नेहरूलाई चिनेर चिरफार गर्नुपर्नेमा जोड दिए।
जस्तो देखिन्छ, जसले निर्वाचनमा भाग लिएको जस्तो देखिन्छ, तर ख्याल गऱ्यौँ हामीले भने यसले हाम्रो इतिहासलाई डिसमिस गर्छ, यसले हाम्रो सङ्घर्षका दिनहरूलाई डिसमिस गर्छ। यसले गणेशमान मान्दैन, यसले बीपी कोइराला मान्दैन, यसले 46 सालको आन्दोलन मान्दैन, यसले 62 सालको आन्दोलन मान्दैन, यसले हाम्रो सङ्घर्षको उपहास गर्छ, यसले विधि मान्दैन, प्रक्रिया मान्दैन, म जादुगर हुँ भनेर आउँछ। यो पनि लोक रिजाइको यो राजनीति पनि यसले पनि संविधानमाथि लगातार प्रहार गरिरहेको छ।
कांग्रेस नेता प्रकाशमान सिंहले गाउँ गाउँमा सिंहदरबार भन्ने नारा कार्यान्वयन गर्न कांग्रेस लाग्नुपर्नेमा जोड दिए। उनले केन्द्रीकृत एकात्मक व्यवस्था र संघीयतामा फरक धेरै छ भन्ने कुरा नागरिकलाई दिने सेवा सुविधाबाट बुझाउन सक्नुपर्ने बताए। संघीय कानूनहरू बनाएर कार्यान्वयन गर्न नपाएको कारणले गर्दा काम कारबाहीमा ढिला सुस्ती भइरहेको नेता सिंहको भनाइ थियो।
संविधान जारी भएको संविधानलाई यो तीन तहको जुन भन्नु राज्य शक्तिको बाँडफाँड, यो चाहिँ संविधानमा भएको जुन अधिकारहरू हुन् ती कानुनहरू बनाएर त्यसलाई इम्प्लिमेन्ट गर्नु नपाएको कारणले गर्दाखेरि ढिला सुस्ती भएको हुनाले यो चाहिँ हरेक गाउँ गाउँमा चाहिँ हरेक वडा वडामा चाहिँ सिंहदरबार पुर्याउँछु भनेर जुन हामीले चाहिँ नारा दिएको हो, त्यो नारालाई कार्यान्वयन गर्नुको लागि अब चाहिँ काङ्ग्रेस एज अ लार्जेस्ट पार्टी संसदमा अहिले हामीले चाहिँ यो चाहिँ सङ्घीयता लागू गर्नुको लागि काम गर्नुको लागि आवश्यक सङ्घीय कार्यान्वयन बनाउनलाई यो सङ्घीय संसदबाट चाहिँ हामीले चाहिँ काम चाहिँ गर्नु चाहिँ जरुरत छ।
नेता सिंहले पार्टीलाई अहिलेको अवस्थाभन्दा राम्रो गर्नका लागि काम गर्नुपर्नेमा जोड दिए। सत्तारूढ दल नेकपा माओवादी केन्द्रका नेताहरूले पार्टीको विधानमा समाजवादी विचारधारा अभिव्यक्त हुनुपर्नेमा जोड दिएका छन्। शुक्रबार पार्टीको स्थायी कमिटी बैठकमा बोल्दै माओवादी केन्द्रका नेताहरूले संविधानमा नै समाजवाद उन्मुख राज्य व्यवस्थाको उल्लेख गरिएको भन्दै पार्टीको विधानमा पनि समाजवादी विचारधारा अभिव्यक्त हुनुपर्ने धारणा राखेका हुन्। बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै प्रवक्ता अग्निप्रसाद सापकोटाले पार्टीको विधान समाजवादी मूल्य, मान्यता र आदर्श स्थापित हुने गरी बनाउनु पर्नेमा नेताहरूले जोड दिएको बताए। त्यस्तै केन्द्रीय समिति 151 सदस्यीय बनाउने गरी छलफल भएको पनि उनले जानकारी दिए।
अहिले समग्र वामपन्थी एकीकरण गर्दै अगाडि जाने, जो समाजवादी मोर्चा बनिरहेको छ त्यसले चाहिँ त्यसको वातावरण बनाउनका लागि प्रयत्न गर्ने र अन्तिममा चाहिँ कम्युनिस्ट पार्टीको पुनर्गठनका लागि पनि हामीले चाहिँ चौतर्फी पहल गर्नुपर्छ र त्यो नेपालको सन्दर्भमा आवश्यक छ र सम्भव छ भन्ने लाग्छ।
बैठकमा पार्टी अध्यक्ष पुष्पकमल दाहालले विधान अधिवेशन विधान र केन्द्रीय कमिटी बैठकको व्यवस्थापनको सम्बन्धमा ब्रिफिङ गरेको प्रवक्ता सापकोटाले जानकारी दिए। त्यस्तै शान्ति प्रक्रियालाई टुङ्ग्याउनका लागि दलहरूका बीचमा घनीभूत रूपमा छलफल भइरहेको पनि अध्यक्ष दाहालले बताएको उनको भनाइ छ। शुक्रबारको बैठकमा विधान मस्यौदा कार्यदलको संयोजक उपाध्यक्ष पम्फा भूषाल, महासचिव देव गुरुङ, उपमहासचिवहरू जनार्दन शर्मा, गिरिराज मणि पोखरेल र वर्षमान पुनले आफ्नो भनाइ राखेका थिए। त्यस्तै सचिवहरू गणेश शाह र राम कार्की तथा स्थायी कमिटी सदस्य शशि श्रेष्ठले पनि बैठकमा धारणा राखे। बैठक शनिबार पनि बस्नेछ। मिडियाहरूलाई व्यवस्थित ढंगले सञ्चालन गर्नुपर्नेमा सरकारवालाहरूले जोड दिएका छन्। शुक्रबार प्रेस काउन्सिल नेपालको आयोजनामा युट्युब सहित सामाजिक सञ्जालको मिडियामा प्रभाव विषयक सम्पादक संवादमा बोल्दै सरकारवालाहरूले मिडियाहरूलाई व्यवस्थित ढंगले सञ्चालन गर्नुपर्नेमा जोड दिएका हुन्। उनीहरूले मिडियाहरू आर्थिक रूपमा संकटपूर्ण रहेको उल्लेख गर्दै मिडियालाई संकटबाट जोगाउनु पर्ने बताएका छन्। कार्यक्रममा बोल्दै विज्ञापन बोर्डका अध्यक्ष लक्ष्मण हुमागाईले मिडियाका सामग्रीहरू निशुल्क रूपमा दिनाले मिडियाहरू आर्थिक संकटमा फँसेका भन्दै मिडियाले सशुल्क मात्रै सामग्री दिनुपर्ने बताए।
बाहिर जानबाट रोकिएको छ र हामीले कुनै कानुन नबनाइकन, विधि नबनाइकन यो जति पायो त्यति पैसा चाहिँ विदेश जाने कुरा चाहिँ हुन सक्दैन भनेर हामीले रोकेका छौँ र राष्ट्र ब्याङ्कले हामीलाई धेरै पटक पत्राचार गरेको छ र त्यो सिफारिस गर्दै भनेर भनेको छ। हाम्रो सिफारिस बेगर राष्ट्र ब्याङ्कले त्यो पैसा पठाउन सकेको पनि छैन।
पत्रकार किशोर नेपालले मिडियाहरू सरकारले नियन्त्रण गर्ने खालको कानून ल्याउँदा पनि प्रतिरोध गर्न नसक्ने अवस्थामा रहेको बताए। उनले देशका सबै संयन्त्रहरूलाई माफियाहरूले कब्जामा लिइसकेका भन्दै यसको विरुद्धमा पत्रकारिताले बोल्नुपर्नेमा जोड दिए।
त मिडियम मात्रै छ, मेसेज छैन। अब मकलुवानलाई कता सोध्न जानु? अब उनका किताबहरू खोतल्यो भने पनि पाइँदैन। त्यस कारणले यो किताब भनेको, सिद्धान्त भनेको, सूत्र भनेको यो सबै कुराहरू चाहिँ किताबमै मात्रै सीमित हुने, युनिभर्सिटीमै मात्रै सीमित हुने छन्। हाम्रो त युनिभर्सिटीमा उपकुलपतिमा नि टेन्डरमा तपाईँको दरखास्त आह्वान गरेर भर्ना गर्ने चलन सुरु भएको छ।
पत्रकार प्रतीक प्रधानले नयाँ प्लेटफर्म युट्युबबाट पत्रकारिता गर्न चाहनेहरूलाई पनि सम्बोधन गर्नुपर्ने बताए। उनले मिडियालाई व्यावसायिक बनाउनु पर्नेमा जोड दिए।
चाहिँ बाहिर जान दिने व्यवस्था गर्नु हुँदैन भनेर भनेका छौँ। अहिले विभिन्न थरीको चाहिँ नि अब मिडिया सोसाइटीको अथवा चाहिँ नि आम सञ्चार विधेयकको अथवा सामाजिक सञ्जाल चाहिँ नि नियमन गर्ने त्यस्ता दुई तीनवटा विधेयकहरू सरकारले ड्राफ्ट गर्दैछ।
त्यस्तै नेपाल प्रेस युनियनका पूर्व अध्यक्ष बद्री सिग्देलले नयाँ पुराना सबै मिडियाहरू फस्टाउन पाउनुपर्ने बताए। उनले सामाजिक सञ्जाल नयाँ मिडिया भएको उल्लेख गर्दै यसलाई व्यवस्थित र नियमन गर्दै जानुपर्नेमा जोड दिए।
हो, यसलाई चाहिँ व्यवस्थित गर्दै नियमन गर्दै हामी सबैले एक आपसमा चाहिँ नि पत्रकारितालाई अथवा समाजको उत्थानका लागि गर्नुपर्ने जे हो त्यो चाहिँ व्यवस्थित तरिकाले गर्नुपर्छ। कसैलाई पनि नियन्त्रण गर्ने, प्रतिबन्धित बनाउने अथवा चाहिँ ब्यान गर्न चाहिँ पाइँदैन।
उनले कुनै पनि मिडियालाई कसैले पनि नियन्त्रण गर्नु नहुने भन्दै मिडियालाई कसैले प्रतिबन्ध लगाउनु नहुने बताएका छन्। प्रतिनिधि सभा अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिका सभापति राजकिशोर यादवले भारतले नेपालसँग अझ राम्रो सम्बन्ध बनाएर जान चाहेको बताएका छन्। शुक्रबार भारत भ्रमण सम्बन्धी प्रतिवेदन समितिको बैठकमा प्रस्तुत गर्दै उनले भारतीयहरूले नेपाललाई हेर्ने दृष्टिकोणमै बदलाव आएको दावी समेत गरे। सभापति यादवले भारतले अर्थतन्त्रमा विश्वलाई नै नेतृत्व गर्ने लक्ष्य लिएको र त्यसका लागि भारत सरकार र त्यहाँका सांसदहरूले नेपालसँग अझै बलियो सम्बन्ध बनाएर जान चाहेको पनि आफूहरूसँगको छलफलमा बताएको उल्लेख गरे। भारतीय सांसदहरूले आफूहरूसँगको भेटमा नेपालको समृद्धि आफूहरूको पनि चाहना रहेको पनि सभापति यादवको भनाइ थियो। उनले आफूहरूले पनि भारतीय नेता तथा सांसदहरूसँगको भेटमा नेपालको शिर ठूलो हुने गरी प्रस्तुति दिएको दावी समेत गरे।
अर्थतन्त्र ऱ्यापिड ग्रो भइरहेको इकोनोमिक भारतको हो। यो निर्माणमा नेपालीहरूको पनि भूमिका छ। त्यसैले हामीले तिमीहरूको यो विकासबाट नेपालीले लाभ पाउनुपर्छ, यो हाम्रो हक हो, त्यो मान्यता हामी स्थापित गर्यौँ। त्यहाँ हामीले नेपालको पक्षबाट मलाई लाग्छ नेपालको नाक उँचो राख्ने गरी, मान उँचो राख्ने गरी हामीले आफ्नो प्रस्तुति गर्यौँ। र
सभापति यादव नेतृत्वको संसदीय समितिको टोलीले गत माघ 16 गतेदेखि माघ 24 गतेसम्म भारत भ्रमण गरेको थियो। भ्रमणका क्रममा सो टोलीले भारतीय लोकसभाका सभामुख ओम बिरला, विदेश मन्त्री एस जयशंकर, भारतीय संसद अन्तर्गतको विदेश मामिला सम्बन्धी संसदीय समितिका सांसदहरू लगायतकासँग भेट गरी द्विपक्षीय हितका विविध विषयमा छलफल गरेका थिए। नेपालमा करिब 32% व्यापारिक प्रतिष्ठानहरू अवैध ढंगले सञ्चालन भइरहेको तथ्याङ्क सार्वजनिक भएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले शुक्रबार काठमाडौँमा एक कार्यक्रमका बीच सार्वजनिक गरेको नेपाल व्यापार सर्वेक्षणमा सो कुरा उल्लेख गरिएको हो। सर्वेक्षणमा करिब 68% व्यापारिक प्रतिष्ठान भने सरकारी निकायमा दर्ता भई सञ्चालनमा आएको तथ्य समावेश गरिएको कार्यालयका निर्देशक प्रभा बरालले जानकारी दिइन्।
टोटलमा हाम्रो 74% प्रतिष्ठानहरू पुरुषका नाममा स्वामित्वमा रहेका छन् भने 26% महिलाहरूको स्वामित्वमा रहेको पाइयो यो दर्ताको आधारमा। त्यस्तै प्रोभिन्स वाइज हेर्ने हो भने हामीले चाहिँ गण्डकीमा 64.9% चाहिँ पुरुषहरूको स्वामित्वमा र 35% चाहिँ महिलाको स्वामित्वमा देखाउँछ भने यता मधेसमा हेर्ने हो भने 89% मेलको अनरसिप र 10.8% चाहिँ फिमेलको अनरसिप।
मुलुकमा वैध रूपमा सञ्चालनमा रहेका व्यापारिक प्रतिष्ठानहरूमध्ये महिलाहरूको स्वामित्वमा 26% रहेको र पुरुषको स्वामित्वमा 74% रहेकोले पनि सर्वेक्षणले देखाएको छ। 2065 साल यता गरिएको सो सर्वेक्षणका अनुसार मोटर ट्रेड एन्ड रिपेयरमा महिलाहरूको स्वामित्व सबैभन्दा कम 8% छ। सर्वेक्षणमा तलब ज्याला र अन्य सुविधा नलिई काममा संलग्न व्यक्तिहरूको संख्या तलब ज्याला सुविधा लिई काम गर्नेहरूभन्दा बढी रहेको पनि दावी गरिएको छ। कोशी प्रदेश सरकार प्रदेशको पुनः नामाकरण गर्न सहमत भएको छ। सरकारी वार्ता समिति र पहिचान पक्षधर वार्ता समितिबीच प्रदेशको पुनः नामाकरणका लागि राजनैतिक वातावरण तयार पार्ने लगायतको 5 बुँदे सहमति भएको हो। शुक्रबार विराटनगर स्थित एक होटलमा गरिएको सहमतिमा पहिचान पक्षधरले निषेधको आन्दोलन फिर्ता लिई शान्तिपूर्ण आन्दोलन गर्ने, आन्दोलनको क्रममा भएका घाइतेहरूको सरकारले निशुल्क उपचार गर्ने र आन्दोलनहरूमाथि लगाइएको मुद्दा सरकारले फिर्ता लिने उल्लेख गरिएको छ।
पहिचानको आन्दोलनका क्रममा भएका घाइतेहरूको उपचारको व्यवस्थापन र शहीद परिवारलाई क्षतिपूर्तिको व्यवस्था प्रदेश सरकारले प्रबन्ध गर्ने। पहिचानको आन्दोलनको क्रममा कारागारमा रहेकाहरूको रिहाई र मुद्दा लागेका व्यक्तिहरूको मुद्दा फिर्ताको प्रक्रिया प्रदेश सरकारले अगाडि बढाउने।
यता पहिचान पक्षधर वार्ता समितिका संयोजक डगेन्द्र सिंह थेगिमले आन्दोलनका क्रममा ज्यान गुमाएका र घाइते भएकाहरूलाई सरकारले उचित क्षतिपूर्ति दिने र त्यस क्रममा लगाइएका झुटा मुद्दा सरकारले फिर्ता लिने विषयमा पनि छलफल गरिएको बताए।
हामी सकेसम्म गर्छौँ।
सकेसम्म हामीले चाहिँ प्रक्रियाहरू अगाडि बढाउँछौँ संविधान सम्मत, भएन भने त्यसभन्दा पछाडि आफ्नो कुरा तपाईँहरूको छँदैछ, यसमा चाहिँ हाम्रो भन्नु केही छैन भनिसक्नु भएको अवस्थामा यदि उहाँहरूले सरकारले हाम्रो माग सम्बोधन गरेन, पार्टीहरू हामीप्रति हाम्रो मागप्रति चाहिँ बायसै हुनुभयो भने हाम्रो आन्दोलन यथावत रूपमा रहन्छ।
सहमति पत्रमा दुई पक्षको आगामीमा वार्ता फागुन 10 गतेभित्र सम्पन्न गरिसक्ने उल्लेख गरिएको छ। कोशी प्रदेश सभाले 2079 फागुन 17 गते प्रदेशको नाम कोशी राखेपछि त्यसको विरुद्धमा पहिचानवादीहरू आन्दोलनरत छन्। उनीहरूले पहिचानसहित पुनः नामाकरण गरिनुपर्ने माग गर्दै आएका छन्। अब आर्थिक समाचार। निर्यात व्यवसायीहरूले मुलुकको व्यापार घाटा घटाउन 5 वर्षमा 15 खर्बको बजेट छुट्याउन सरकारलाई सुझाव दिएका छन्। शुक्रबार नेपाल हस्तकला महासंघले सदस्य वस्तुगत संघहरू नेपाल निर्यात परिषद र फुटवेयर म्यानुफ्याक्चरर्स एसोसिएसन अफ नेपालका नवनिर्वाचित पदाधिकारीहरू तथा कार्यसमिति सदस्यहरूको सम्मानमा आयोजना गरेको कार्यक्रममा निर्यात व्यवसायीहरूले यस्तो सुझाव दिएका हुन्। कार्यक्रममा नेपाल निर्यात परिषदका अध्यक्ष नरेशलाल श्रेष्ठले सरकारले व्यापार घाटा घटाउनुपर्छ भन्दै आए पनि निर्यात बढाउन गर्नुपर्ने कार्यक्रमहरू भित्री मनबाट नगरेको आरोप लगाए। व्यापार घाटा घटाउन 5 वर्षमा 15 खर्बको बजेट छुट्याउन जरुरी रहेको उनको भनाइ छ। उनले निर्यात गर्ने उद्योगीहरूका लागि छुट्टै संस्था वा विभाग नभएका कारण समस्या भइरहेको पनि बताए।
लगभग 42 विधा भनेर हाम्रो 80वटा जति भेराइटी प्रडक्टहरू छ। त्यसमा पनि अब हाम्रो 60वटा देशमा निर्यात भइरहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यसरी भइरहेको अवस्था भए पनि अझ पनि हामीले अब हस्तकला महासङ्घमा हामीले यसलाई चाहिँ अझ वृद्धि हुनुपर्छ भनेर हामीले हस्तकला महासङ्घबाट हाम्रो नेपाल सरकार, हाम्रो प्रदेश सरकार, हाम्रो स्थानीय सरकार तिनै तहमा चाहिँ हस्तकलाको लागि हामीले नीतिको रूपमा पनि पहल गरेर यसलाई निर्यात गर्न सहज होस् भनेर पनि हामीले टाइम टाइममा हामीले चाहिँ यहाँहरूकै सल्लाह सुझाव अनुसार हामीले चाहिँ पैरवी पनि गरिरहेको।
कार्यक्रममा हस्तकला महासंघका अध्यक्ष प्रचण्ड शाक्यले 42 विधामा 12 अर्ब बराबरको हस्तकलाका सामान 60 देशमा निर्यात भइरहे पनि सरकारले निर्यातलाई थप सहज बनाउन नसकेको बताए। उनले निर्यात व्यवसायलाई थप सहज बनाउन आफूहरूले तीनै तहका सरकार मार्फत हस्तकला क्षेत्रका लागि नीति निर्माणको पहल गरिरहेको पनि जानकारी दिए।
चाहिँ हामीलाई चाहिँ निर्यातको लागि भनेर चाहिँ छुट्टै एउटा हामीले संस्था चाहिँ एउटा विभाग एउटा बनाएको छैन। निर्यात बढाउनुपर्छ भन्छ, न हामीसँग निर्यात विभाग छ, न हामीसँग निर्यात बोर्ड छ, हामीसँग सायद छ त्यो टिपिसी छ। तर टिपिसीमा पनि नेपाल सरकारले खासै त्यस्तो बजेट दिएको छैन।
कार्यक्रममा फुटवेयर म्यानुफ्याक्चरर्स एसोसिएसन अफ नेपालका नवनिर्वाचित अध्यक्ष रुद्रप्रसाद नेउपानेले फुटवेयर लगायत छाला तथा छालाजन्य वस्तुहरूमा गर्न सक्ने काम फरक ढंगबाट सुरु गर्ने बताए। मुलुकभर करिब 10 देखि 11 लाख हस्तकला क्षेत्रमा व्यवसायी गर्दै आएका छन्। सरकारको कमजोरीले मुलुकलाई आन्तरिक ऋणमा भार परेको अर्थविदहरूले बताएका छन्। शुक्रबार नेपाल व्यवस्थापन संघले ललितपुरमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै अर्थविदहरूले यस्तो बताएका हुन्। उनीहरूले सरकारले आन्तरिक ऋण लिँदा मुलुकभित्रै बस्ने र विदेशी ऋण लिँदा सावा ब्याज डलरमा भुक्तानी गर्नुपर्ने अवस्थाले समस्या भइरहेको बताए। अर्थविदहरूले सरकारले सहजताको लागि आन्तरिक ऋण लिने गरेको बताए। उनीहरूले सरकारले विदेशी लगानी मुलुकमा भित्र्याउन नसक्दा आन्तरिक ऋण लिएर ठूला आयोजनाहरूमा परिचालन गर्नु परेको अवस्था रहेको बताए। सरकारले वैदेशिक लगानी धेरै ल्याउन सके आन्तरिक ऋण कम हुने दावी उनीहरूको छ। उनीहरूले अहिले अर्थमन्त्रीलाई राजस्वको दायरा नबढाउन, करका दर हेरफेर नगर्ने तर सांसदहरूले भनेका आयोजनाहरू समावेश गरेर बजेटको आकार ठूलो ल्याउन दबाव आउने भन्दै अर्थमन्त्रीले त्यो गर्न सम्भव नभएको बताए। अर्थविद केशव आचार्यले सरकारको कतिपय कमजोरीको कारण नै आन्तरिक ऋणको दबाव रहेको बताए।
आन्तरिक ऋण भयो भने चाहिँ हाम्रो अर्थतन्त्रमै बस्छ। एउटा यो पनि यहाँ नआए पनि यो हेर्नुपर्ने कुरा चाहिँ हो। र मुख्य अब हामीले हेर्नु पर्यो के भने अघि उहाँले राम्रोसँग देखाउनु भयो, हाम्रै कतिपय कमी कमजोरी सरकारको भनौँ या राज्यको कमी कमजोरीले गर्दा पनि आन्तरिक ऋणमा भार चाहिँ परेको छ।
कार्यक्रममा बोल्दै पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले सरकारले वैदेशिक लगानी ल्याउन नसक्दा आन्तरिक ऋण लिएर मुलुकको आवश्यकता पूरा गर्नुपर्ने अवस्था रहेको बताए। सरकारले ठूला परियोजनाहरूमा विदेशी लगानी ल्याउन नसक्दा सरकारले आन्तरिक ऋण लिएर ठूला आयोजनाहरूमा लगानी गर्दा आन्तरिक ऋण बढिरहेको दावी गरे।
विदेशी लगानी ल्याउन नसकेको कारणले त्यो हामीलाई बढी आन्तरिक ऋण लिएर कतिपय आवश्यकता पुरा गर्नु परेको विकास आयोजनामा, खास गरी आन्तरिक स्रोतले बेहोर्ने विकास आयोजनामा लगानी सम्मेलन गर्दै हुनुहुन्छ अर्थमन्त्रीजीको संयुक्तमा, शुभकामना छ। त्यो लगानी सम्मेलनले बढी लगानी ल्याउने वातावरण भयो भने सरकारले गर्ने कतिपय काम निजी क्षेत्रलाई दिनु होला अनि आन्तरिक ऋण लिनुपर्ने स्थिति त नरहला। तर त्यो वातावरण हामीले बनाउँदैछौँ कि छैनौँ, त्यो कुरो चाहिँ महत्त्वपूर्ण हुन्छ कि।
उनले राजस्व संकलनको 30% राजस्व डेट सर्भिसिङमा जाने बताए। अहिलेको बजेटमा अर्थमन्त्रीलाई राजस्वमा करका दरहरू नबढाउन, धेरै मान्छेलाई करको दायरामा नल्याउन, विदेशी र आन्तरिक ऋण नलिन तर बजेटमा सांसदहरूले भनेका सबै अङ्कहरू राखेर बजेट ठूलो बनाउन दबाव भए पनि त्यो सम्भव नभएको पूर्व अर्थमन्त्री खतिवड़ाको भनाइ थियो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आन्तरिक स्रोत र साधनबाट राज्यका दायित्वहरू पूरा गर्न कठिन बन्दै गएको बताएका छन्। शुक्रबार नेपाल व्यवस्थापन संघको ललितपुरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री महतले नेपालले उदारताका साथ स्रोत र साधनलाई मध्यनजर नराखी धेरै प्रतिबद्धता गर्दा समस्या भइरहेको बताए। ज्येष्ठ नागरिक भत्तादेखि विभिन्न अनुदानका विषयहरू सुनिश्चित गर्दा समस्या आएको उनको भनाइ छ। नेपालको स्थायी दायित्व धेरै नै ठूलो रहेको भन्दै मन्त्री महतले द्वन्द्वपछि नेपाली सुरक्षा निकायको दायरा धेरै ठूलो भएको बताए। नेपाली सेनामा झन्डै दोब्बर जनशक्ति थपिएको र सशस्त्र प्रहरी बल छुट्टै निर्माण हुँदा झनै आर्थिक दबाव बढेको अर्थमन्त्री महतले स्पष्ट पारे। संघीय संरचनामा गइसकेपछि आर्थिक दायित्व झनै बढेको भए पनि आन्तरिक स्रोत र साधनबाट उठेको राजस्वले राज्यका सबै दायित्वहरू धान्न कठिन हुँदै गएको बताए।
सङ्घीय संरचनामा हामी गइसकेपछि अब त्यहाँ पनि त्यही किसिमको दायित्वहरू चाहिँ थपिने स्वाभाविकै भइहाल्यो। यसले गर्दा हाम्रो चाहिँ फिक्स दायित्व अत्यन्त धेरै बढ्यो। त्यसले गर्दा हाम्रो आन्तरिक स्रोत र साधन जुन हाम्रो राजस्वबाट जे प्राप्ति हुन्छ त्यसले यो सबै दायित्वहरूलाई चाहिँ सम्बोधन गर्न कठिन हुँदै गएको छ।
अर्थमन्त्री महतले साधन स्रोतहरू प्राथमिकीकरण गरेर अघि बढ्न जरुरी रहेको बताए। नेपाल स्पोर्ट्स एक्सपो 2024 आयोजना हुने भएको छ। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गरी यसबारेमा जानकारी गराइएको हो। नेपाल पुस्तक तथा स्टेसनरी व्यवसायी महासंघको आयोजनामा हुने एक्सपो आगामी वर्षको असोज 3 देखि 5 गतेसम्म सेप्टेम्बर 19 देखि 21 सम्म काठमाडौँको वर्ल्ड ट्रेड सेन्टर त्रिपुरेश्वरमा हुनेछ। खेलकुद सामग्री बिना शैक्षिक सामग्री अपुरो र अधुरो हुने कुरालाई मनन गर्दै एक्सपो आयोजना गर्न लागि महासंघका महासचिव शिवसागर शर्माले बताए। असोज 3 देखि 5 गतेसम्म चल्ने एक्सपोमा नेपाल, भारत लगायत अन्य देशहरूका समेत गरी 100वटा खेलकुद सामग्रीका उत्पादक कम्पनी स्टल रहनेछ। उत्पादक कम्पनीहरूको उपस्थितिमा हुने कार्यक्रममा देशभरबाट आयातकर्ता, वितरक, खुद्रा विक्रेता र उपभोक्ता एवं सर्वसाधारण गरी करिब 5000 जनाको उपस्थिति रहने अपेक्षा गरिएको छ। शिक्षण सिकाइमा आवश्यक शैक्षिक सामग्री तथा खेलकुद सामग्रीको आयात, प्रयोग र उपभोगमा सहजता ल्याउने अपेक्षा आयोजकको रहेको छ। उत्पादक, आयातकर्ता र खुद्रा विक्रेताको अन्तर्क्रियाबाट स्वदेशमै उत्पादन र प्रयोगमा उत्प्रेरणा जगाउने विश्वास लिइएको छ।
खेलकुद सामग्री बिना शैक्षिक सामग्री अपुरो र अधुरो हुने कुरालाई मनन गर्दै यस एक्सपोले उक्त आवश्यकतालाई सम्बोधन गर्नेछ भन्ने विश्वास गरेका छौँ। असोज 3 देखि 5 गतेसम्म चल्ने एक्सपोमा नेपाल, भारत लगायत अन्य देशहरूका समेत गरी 100वटा खेलकुद सामग्रीका उत्पादक कम्पनीका स्टल रहनेछन्।
गुणस्तरीय शिक्षाका लागि पाठ्य पुस्तक, कापी, कलम मात्र शैक्षिक सामग्री नभई अन्य धेरै कुरा जोडिन आवश्यक रहेको आयोजकको ठहर छ। अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानको राष्ट्रिय वातावरण कार्यक्रम एजेन्सी NEPA का उपप्रमुख अब्दुल सलाम हक्कानीले जलवायु परिवर्तन र लगातारको खडेरीले अफगानिस्तानको लगभग आधा जनसंख्यालाई पिउने पानीको पहुँचबाट वञ्चित गरेको बताएका छन्। देशको आधा जनसङ्ख्या लगभग 21 मिलियन मानिसहरूले पानीको अभावको सामना गरिरहेका छन्। उनीहरूसँग सफा पिउने पानीको पहुँच छैन। जलवायु परिवर्तनले पनि युद्धग्रस्त देशका 3% जंगल नष्ट गरेको र वर्षा 37%ले घटेको हक्कानीको भनाइ छ। अफगानिस्तानले वर्षौंदेखि खडेरीको सामना गरिरहेको छ, जसले राष्ट्रिय राजधानी काबुलसहित भूमिगत पानीको मन्दी निम्त्याएको छ। सहरका करिब 6 मिलियन मानिसहरूका प्रमुख भागहरूले चरम पानीको अभावको सामना गरिरहेका छन्। नेपालको जलवायु परिवर्तन विभागका प्रमुख रोहलुवा अमिनले जलवायु परिवर्तनका कारण उत्पन्न हुने समस्याको सामना गर्न अनुमानित 20 अर्ब अमेरिकी डलर आवश्यक पर्ने बताएका छन्। केन्याको राजधानी नैरोबीमा यही फेब्रुअरी 26 देखि मार्च 1 सम्म हुने संयुक्त राष्ट्रसङ्घीय वातावरण सम्मेलन UNAEA 6 को छैटौं अधिवेशनको तयारी अन्तिम चरणमा पुगेको छ। संयुक्त राष्ट्रसङ्घीय वातावरण कार्यक्रम UNEP का कार्यकारी निर्देशक इन्गर एन्डरसनले सरकार, उद्योग, नागरिक समाज र शिक्षाविदहरूका 3000 भन्दा बढी प्रतिनिधिहरूले विश्वव्यापी वातावरणीय एजेन्डालाई आकार दिन खोज्ने द्विवार्षिक कार्यक्रममा सहभागिता जनाउने बताएका छन्। सम्मेलनले परिवर्तन, जैविक विविधताको हानि र प्रदूषणलाई सम्बोधन गर्न प्रभावकारी, समावेशी र दिगो बहुपक्षीय कार्यहरू गर्ने अपेक्षा गरिएको छ। एन्डरसनका अनुसार मानवताको लागि लचिलो, हरियो र समावेशी भविष्य सुरक्षित गर्न विश्वव्यापी खोजमा ताजा गति दिँदै सम्मेलनमा 20 प्रस्तावहरूमा छलफल हुनेछन्। 5 दिने विश्वव्यापी वातावरण सम्मेलन अघि स्थायी प्रतिनिधिहरूको बैठक हुनेछ, जसले छलफलका लागि मुख्य विषयहरूलाई व्यवस्थित बनाउनेछ। सम्मेलनमा छलफलका लागि तय गरिएका अन्य प्रमुख विषयहरूमा अन्तर्राष्ट्रिय वित्तीय प्रणालीको सुधार र हरित एजेन्डा, जल सुरक्षा, खानी महासागर शासन र सौर्य विकिरण परिमार्जनसँग मिलाउने समावेश छ। अब खेल समाचार। नेपाली क्रिकेट र एथलेटिक्सका खेलाडीले नेपाली खेलकुदको प्रतिष्ठित NSJF Pulsar sports award 2079 को 4 विधामा वर्चस्व कायम गरेका छन्। नेपाल खेलकुद पत्रकार मञ्चको खेलाडी छनौट समितिले शुक्रबार पत्रकार सम्मेलन गर्दै 4 विधाका शीर्ष 3 भित्र परेकाको मनोनयन सार्वजनिक गरेको हो। यसपटक 20औं संस्करण माघ 28 गते आइतबार याक एन्ड येती होटलमा आयोजना हुँदैछ, जहाँ क्रिकेट र एथलेटिक्सका खेलाडी तथा प्रशिक्षकले वर्चस्व कायम गरेका हुन्। एथलेटिक्सबाट 5 जना र क्रिकेटबाट 4 जना फरक फरक 4 विधाको शीर्ष 3 परेका छन्। वर्ष उत्कृष्ट प्रशिक्षकमा एथलेटिक्सका चन्द्रबहादुर गुरुङ, बक्सिङका दीपक महर्जन, क्रिकेटका जगत टमाटा तथा वर्ष उत्कृष्ट पुरुष खेलाडीमा क्रिकेटका आसिफ शेख र रोहित कुमार पौडेल र एथलेटिक्सका दीपक अधिकारी शीर्ष 3 भित्र पर्न सफल भएका छन्। वर्षको उत्कृष्ट महिला खेलाडीमा बास्केटबलकी अनुषा मल्ल, एथलेटिक्सकी पुष्पा भण्डारी र राजपुरा पछाई तथा वर्ष युवा खेलाडीमा क्रिकेटका देव खनाल, एथलेटिक्सकी राममाया बुढा र बक्सिङकी सुषमा तामाङ शीर्ष 3 को मनोनयनमा परेका छन्। उत्कृष्ट 3बाट कार्यक्रमकै दिन विजेता चयन गरिनेछ। पिपल्स चोइस विधामा भने 5 मनोनयन नै यथावत र तीमध्येबाट अवार्डकै दिन विजेता घोषणा हुनेछ। पिपल्स चोइस विधाको भोटिङ पनि अन्तिम चरणमा पुगेको छ। स्पोर्ट्स अवार्डका अन्य विधामा पारा एथलेटिक्स सम्मान, special award, life time achievement award र एसियन स्पोर्ट्स जर्नालिस्ट अवार्डको घोषणा भने कार्यक्रमकै दिन हुनेछ। यसपटक वर्ष पुरुष, महिला, युवा, प्रशिक्षक र पिपल्स चोइस गरी 5 विधाका विजेताले बजाज पल्सर मोटरसाइकल पुरस्कार पाउनेछन्। त्यसमध्ये 2वटा N250 र 3वटा N160 motorcycle रहेको छ। अन्य विधाका विजेतालाई जनही 50,000 रुपियाँ र बीमा पोलिसी प्रदान गरिनेछ। नेपाली युवा टोलीका प्रशिक्षक भिन्सेसो अल्बर्टो एनएसले चीनको टोलीसँग हुन लागेको मैत्रीपूर्ण फुटबलको लागि करिब एक साता तयारी गरेको र यो मैत्रीपूर्ण खेल नयाँ खेलाडीलाई अवसर हुने बताएका छन्। चिनिया नयाँ वर्षको अवसरमा नेपालको अन्डर 23 र चीनको छिङ हाई युसु युवा समूहको टोलीबीच शनिबार मैत्रीपूर्ण खेल हुँदैछ। सोही खेलको पूर्व सन्ध्यामा आयोजित पत्रकार सम्मेलनमा प्रशिक्षक एनएसले टोलीमा युवा र क्षमतावान खेलाडीको बाहुल्यता रहेको उल्लेख गर्दै तयारी पनि राम्रो भएको बताए। यसको तयारी पोखरामा पनि गरेको प्रशिक्षकले उल्लेख गरे। नेपालले गत वर्ष एसियन गेम्समा अन्डर 23 पुरुष फुटबल खेल्न नपाएकाले यो मैत्रीपूर्ण खेल युवा टोलीका लागि अवसर हुने विश्वास व्यक्त गरे।
I'm so happy that we give opportunity that because As everybody know, last time in under 23 we don't get opportunity to play Asia, so this was very sad for us, very bad also for developing football. So we get this opportunity to rebuild back all young generation player.
एन्फाले चिनिया टोलीसँगको खेलका लागि मनिष डागीको कप्तानीमा 23 सदस्यीय नेपाली युवा टोली घोषणा गरेको छ। कप्तान मनिषले प्रशिक्षणका लागि 8 दिनको समय पाएको उल्लेख गर्दै समय कम भए पनि तयारी राम्रो भएको बताए। आफ्नो कप्तानी जिम्मेवारीमा उत्साहित भन्दा पनि खेलमा मात्र केन्द्रित भएको मनिषको भनाइ छ।
क्याप्टेन खासै त्यो कुरामा चाहिँ फोकस भइरहेको छैन। हामी सबैजना चाहिँ we just focusing on tomorrow's game होइन। I think सबैजनासँग अहिलेको टिममा पनि एक्सपिरियन्स भएको खेलाडीहरू छ, आयुष छ, लकेन छ। So I don't think captain त्यस्तो it's not, I don't think it's the main thing. I think the main thing we focus is on the game tomorrow.
चेङ्गाईको छिङहाई युसु युवाका 16 जना खेलाडी सहितको टोली नेपाल आएका हुन्। उक्त टोलीमा औसत 22 वर्ष उमेरका खेलाडी छन्। चिनिया टोलीका प्रशिक्षक बादेङ चेङलिनले नेपाली टोलीसँग खेल्नु आफूहरूका लागि अवसर र सांस्कृतिक आदान प्रदान गर्न खेलले महत्त्वपूर्ण भूमिका खेल्ने बताए। प्रशिक्षक बादेङले नेपाली टोली राम्रो रहेको आफूले सुनेको उल्लेख गर्दै खेल रोमाञ्चक हुने विश्वास व्यक्त गरे।
उहाँले एकदमै आशा गर्नुहुन्छ कि भोलिको खेल एकदमै रोमाञ्चक हुनेछ।
चिनिया टोलीले यो खेलबाट दुई देशको सम्बन्धलाई राम्रो बनाउने विश्वास लिएको छ। लगभग एक महिनाको तयारी गरेर नेपाल आएको टोलीका नेताले जानकारी दिए। साथै सो चिनिया टोलीले यो अवसरमा सांस्कृतिक आदान प्रदानका लागि यो खेल निकै महत्त्वपूर्ण हुने विश्वास राखेको छ। अखिल नेपाल फुटबल संघ एन्फाले टिकट दर साधारणतर्फ 300 र भिआइपी तर्फ 500 रुपैयाँ निर्धारण गरेको छ। एन्फाले टिकट खरिद गर्ने दुईजना भाग्यशाली दर्शकका लागि काठमाडौँदेखि लासा र लासादेखि काठमाडौँको हवाई टिकट समेत प्रदान गरिने जानकारी दिएको छ। शनिबार स्तूपा टु स्तूपा अन्तर्राष्ट्रिय ट्रेल रेस हुने भएको छ। दौड विश्वप्रख्यात धाविका मीरा राई इनिसिएटिभले आयोजना गर्न लागेको हो। प्रतियोगितामा 15 देशका स्वदेशी तथा विदेशी खेलाडीहरूसहित 250 जना सहभागिता रहने आयोजकले जनाएको छ। शनिबार स्तूपा टु स्तूपा अन्तर्राष्ट्रिय ट्रेल रेस हुने भएको छ। दौड विश्वप्रख्यात धाविका मीरा राई इनिसिएटिभले आयोजना गर्न लागेको हो। प्रतियोगितामा 15 देशका स्वदेशी तथा विदेशी खेलाडीहरूसहित 250 जना सहभागिता रहने आयोजकले जनाएको छ। प्रतियोगिताको 54 किलोमिटर अन्तर्गत प्रथमले 50,000, दोस्रोले 30,000, तेस्रोले 15,000 र चौथोले 10,000 प्राप्त गर्नेछन्। त्यस्तै 35 किलोमिटर अन्तर्गत प्रथमलाई 20,000, दोस्रोलाई 10,000, तेस्रोलाई 5,000 र चौथोलाई 3,000 नगद पुरस्कार र प्रमाणपत्र प्रदान गरिनेछ। 54 किलोमिटरको दौड स्वयम्भू स्तूपादेखि र 35 किलोमिटरको दौड मडखुबाट सुरु हुनेछ। दौडमा महिला र पुरुष दुवै सहभागी हुन पाउनेछन्। समाचारको अन्त्यमा पुनः मुख्य हेडलाइन्स। शान्ति बाटिकामा न्यायको माग गर्दै प्रदर्शन गर्नेहरूलाई काठमाडौँ महानगरले हटाएसँगै पीडितको बिचल्ली, फुटपाथमा बसेर रात कटाउन बाध्य। प्रहरी समायोजन समिति घोषणा गर्ने सरकारको तयारी, ठगी भ्रष्टाचार गर्नेहरूलाई समात्दा वक्तव्यबाजी र राजनीतिक दबाव आएको गृहमन्त्रीको दावी। मुलुकको व्यापार घाटा घटाउन 5 वर्षमा 15 खर्बको बजेट छुट्याउन सरकारलाई निर्यात व्यवसायको सुझाव, छुट्टै संस्था वा विभाग नभएका कारण समस्या। जलवायु परिवर्तनले 21 मिलियन अफगानी सफा पानीको पहुँचबाट वञ्चित, अफगानिस्तानले वर्षौंदेखि खडेरीको सामना गर्दै। र पल्सर स्पोर्ट्स अवार्ड 2079मा क्रिकेट र एथलेटिक्सको वर्चस्व अवार्ड कार्यक्रम आइतबार 5 विधाका विजेतालाई पल्सर मोटरसाइकल। देशविदेशका यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईँलाई न्युजमा जोडिरहनेछौँ। अर्थ न्युज हेर्दै गर्नुहोला। नमस्ते।